जहाँ रबि लामिछाने केन्द्रित सूचनाहरू हामी दिने गर्छौं। कास्की जिल्ला अदालतमा बयान जारी रहेको थियो प्रतिवादीहरूको। आजसम्म 7 जना मध्ये 6 जनाको बयान भएको छ। अब एक जनाको बयान हुन बाँकी छ र एक जनाको बयान भएपछि अनिता गुरुङ, जो सूर्यदर्शन सहकारीको पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँको बयान बाँकी छ। त्यसबाहेक पक्राउ परेका 6 जनाको बयान भइसकेको छ जो हिरासतमा थिए। छविलाल जोशी, लीला पैछाई, रबि लामिछाने, रामबहादुर गुरुङ, कृष्णबहादुर गुरुङ र मिना गुरुङको बयान सकिएको छ। आज रामबहादुर गुरुङको बयान, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान भयो। र अब आइतबार अनिता गुरुङ, जो पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो सूर्यदर्शन सहकारीको, उहाँको बयान लिएपछि मंगलबार बयान लिएपछि त्यसै दिन बहस सुरु गर्ने, थुन्सेक बहस सुरु गर्ने, दोस्रो हाफमा खाजा पछिको समयमा थुन्सेक बहस सुरु गर्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यसअघि बयानका क्रमहरू जारी रहँदा बयान केही प्रतिवादीहरूको संख्या धेरै रहेका कारण लम्बिएको छ र बहस पनि सम्भवतः थुन्सेक बहस केही लामो हुने संकेत हामीले प्राप्त गरेका छौँ, किनकि सरकारी वकिलका तर्फबाट बहस हुनेछ। त्यसबाहेक जाहेरीकर्ताको संख्या धेरै रहेका कारण जाहेरीकर्ताको तर्फबाट बहस गर्ने वकिलहरूको संख्या पनि उल्लेख्य हुने सूचना हामीले प्राप्त गरेका छौँ। त्यसैगरी प्रतिवादीहरूका तर्फबाट पनि उल्लेख्य वकिलहरूले वकालतनामा दर्ता गराउने सम्भावनालाई औँल्याइएको छ र यो हाई प्रोफाइलको केसमा हाई प्रोफाइल भनिने वकिलहरू, कानुन व्यवसायीहरू पनि पोखरा उत्रिने सम्भावना औँल्याइएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्त, त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतको समूहले प्रतिवादीहरूका तर्फबाट वकालत गर्दै हुनुहुन्छ। त्यसैगरी अन्य स्थानीय वरिष्ठ अधिवक्ताहरू पनि प्रतिवादीका तर्फबाट बहसमा उत्रिने जानकारी हामीले प्राप्त गरेका छौँ। सहकारी पीडित अथवा जाहेरीकर्ताका तर्फबाट धेरै वकिलहरू रहने सम्भावना किन छ भने जाहेरीकर्ताको संख्या नै 1000 भन्दा बढी छ। त्यसकारणले यो हाई प्रोफाइल केसमा थुन्सेक बहसमा कम्तीमा 30 भन्दा बढी कानुन व्यवसायीले वकालत गर्नेछन् प्रतिवादीहरूका तर्फबाट र केही लामो हुने, त्यसैले पनि यो बहस केही लामो हुने सम्भावना छ। बहसपछि अदालतले निरन्तर हामीले जानकारी गराउँदै आएका छौँ, 3वटा आदेशमध्ये एउटा दिन सक्नेछ, साधारण तारिकमा छोड्ने अथवा धरौटीमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने। त्यो प्रारम्भिक आदेश न्यायाधीश ले गरेपछि मात्रै यो मुद्दाले एउटा प्रक्रिया अगाडि बढाउनेछ। त्यस कारणले नीतिज राईको इजलासमा निरन्तर बयान भइरहेको छ, बहस पनि न्यायाधीश नीतिज राईको इजलासमा हुनेछ। एकातिर यो सन्दर्भ छ भने अर्कोतिर पोखरा पर्यटकीय नगरीमा सडक महोत्सव भइरहेको छ। हामी अपडेट निरन्तर लिएर आउनेछौँ। विशेष त अदालत केन्द्रित अपडेटहरूमा हामी निरन्तर सूचनाहरू दिइरहेका छौँ। यो समाचार होइन, यो सूचना मात्रै दिइरहेका छौँ। त्यसकारणले अदालतसँग सम्बन्धित रबि लामिछानेको प्रकरणसँग सम्बन्धित विषयहरूमा हामी सकेसम्म सन्तुलित सूचना दिने प्रयास गरिरहेको छौँ। यो निरन्तर रहनेछ। पोखरामा भोलिदेखि जनवरी 1 सम्मका लागि सडक महोत्सव हुँदैछ। त्यसको माहौलका कारण पनि यो लेक साइड क्षेत्र अलि व्यस्त छ, अलि चम्किलो बन्दै गएको छ र ध्वजा पताका र प्रकाश अथवा उज्यालोले लेक साइडलाई सजाउने क्रम जारी छ र लेक साइडमा फुड फेस्टिभलका लागि समेत स्टलहरू राख्ने क्रम सुरु भएको छ। यो पर्यटकीय नगरी पोखराको लेक साइडको अत्यन्त व्यस्त सडक बीच हामी छौँ। प्रत्येक अङ्ग्रेजी नयाँ वर्षमा यो पोखरामा यस्तै सडक महोत्सवहरू हुन्छन्। रेवान पोखराले यसको संयोजन गर्दै आएको छ र तपाईहरू पनि पोखरामा हुनुहुन्छ भने यहाँहरूलाई थप स्वागत छ। पर्यटकीय नगरी अथवा पोखरा आउने क्रममा हुनुहुन्छ भने पनि यहाँहरूलाई स्वागत छ पोखरामा।
यो पोखराको पर्यटनसँग सम्बन्धित रहेर यहाँको पर्यटन प्रोत्साहनमा यहाँहरूबीच पनि सूचना पुगोस् भनेर हामीले यो सन्दर्भ सुरुवातमा जोडेका हौँ। हामी नियमित अपडेट लिएर आउँथ्यौँ, केही दिन दुई दिन हामी नियमित अपडेटमा आउन सकेनौँ। यसका केही प्राविधिक र केही सूचनासँग सम्बन्धित कारणहरू थिए। म यति बेला फेवातालको किनारबाट अपडेट लिएर आएको छु। अपडेटको सुरुवातमा पोखरा नयाँ वर्षको उमङ्गमा रमाइरहेको छ। यहाँ 3 दिन, हिजोदेखि आज र भोलि पर्सिसम्म 4 दिने सडक महोत्सव भइरहेको छ। पोखराको लेक साइड क्षेत्र अत्यन्त व्यस्त छ। यो सडक महोत्सवमा पर्यटकीय विविध विविध गतिविधिहरू भइरहेका छन्। अर्कोतिर यो पोखरामै बेलुनको महोत्सव भइरहेको छ। पोखराको फेवाताल आकर्षणको एउटा केन्द्र पोखराको फेवातालमा ड्रागन बोट रेस पनि आज भयो। यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पोखरामा विविध पर्यटकीय गतिविधि हुन्छन्। विभिन्न सहरबाट यो पोखरा आसपासका क्षेत्रबाट पोखरा घुम्न आउने पर्यटकहरूको पनि संख्या वृद्धि हुन्छ। विदेशी पर्यटकहरू पनि उल्लेख्य रूपमा बढेका छन्। विशेषतः लेक साइडमा हेर्दाखेरि चिनिया र भारतीय पर्यटकको संख्या अत्यधिक देखिन्छ। अन्य मुलुकबाट आउने पर्यटकको संख्या केही कमी छ। यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको सन्दर्भमा कास्कीको लेक साइड, पोखराको लेक साइडमा भइरहेको सडक महोत्सव लगायतको सन्दर्भसँग सम्बन्धित अपडेट थियो। आज हामी फेरि नियमित अपडेटमा उपस्थित भएका छौँ र त्यो अपडेट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कास्की जिल्ला अदालतमा भइरहेको कानुनी लडाईँ, कानुनी प्रक्रियासँग सम्बन्धित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका तीनवटा कसुर, उहाँ विरुद्ध लगाइएका तीनवटा कसुरमा सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणका विषयमा उहाँले हिजो र आज गरेर कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बयान दिनुभएको छ र आज बयान सकिएको छ। हिजो 2 बजेपछि भएको बयानका क्रममा उहाँले हिजो 12वटा प्रश्नहरूको उत्तर दिनुभएको थियो भने आज बिहान 11 बजेपछि करिब 5:30 बजेसम्म भएको बयानका क्रममा उहाँले थप प्रश्न गरी 27वटा प्रश्नको आज जवाफ दिनुभएको छ र बयानका क्रममा उहाँलाई थप 27वटा प्रश्न सोधिएको थियो, त्यसको जवाफ उहाँले दिनुभएको छ। र उहाँको बयान इन्कारी बयान हो। उहाँले विगतदेखि नै सहकारीको बचत अपचलनमा आफ्नो संलग्नता नरहेको विभिन्न प्लेटफर्महरूमा, प्रहरीसँगको बयानमा र संसदीय छानबिन समितिको बयानमा पनि इन्कारी बयान दिनुभएको थियो कि कुनै पनि सहकारीको बचत अपचलनमा म सहभागी छैन, त्यसैले म विरुद्ध अभियोग लगाउनु अथवा छानबिन हुनु न्यायसङ्गत छैन भन्ने उहाँको दलिल सुरुदेखि थियो र आज र हिजो र आजको बयानमा पनि उहाँले त्यही इन्कारी बयानलाई दोहोर्याउनु भएको छ, विशेषतः कास्की जिल्ला अदालतको हकमा। उहाँको मूल दलिल, म कुनै पनि सहकारीको व्यवस्थापक होइन, सञ्चालक समितिको सदस्य होइन, कर्मचारी होइन, ऋणी होइन, त्यसकारणले मैले सहकारीबाट बचत अपचलन गर्ने त्यो सम्भावना नै छैन। कसैले बचत अपचलन मेरा नामबाट गरिएको रहेछ भने त्यो कृत्य हो, त्यो कृत्य गर्ने माथि कारवाही हुनुपर्छ भनेर उहाँले निरन्तर भन्दै आउनु भएको थियो र बयानका क्रममा पनि त्यही भन्नुभएको छ। अहिलेसम्म कास्की जिल्ला अदालतमा छविलाल जोशी, लीला पछाई र रवि लामिछानेको बयान सकिएको छ। यो थुनछेक बयान हो। यो बयानमा अरू प्रतिवादीहरू पनि हुनुहुन्छ, रामबहादुर खनाल हुनुहुन्छ, लगायतका कृष्ण बहादुर राई लगायतका प्रतिवादीसँग बयान लिने क्रम बाँकी नै छ। अब भोलि शनिबार भएका कारणले त्यो बयान भोलि हुँदैन। अब आइतबार फेरि बयानको क्रम सुरु हुन्छ। बयानका लागि अझै केही दिन 5-6 जना प्रतिवादीहरू अझै बाँकी रहेका कारण बयान केही दिन अझै लम्बिन सक्छ। सोमबार मङ्गलबारसम्म बयान पुग्छ कि भन्ने एउटा अनुमान छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ कास्की जिल्ला अदालतमा। सरकारी वकिल र प्रतिवादीहरूका वकिलहरूले तर्क वितर्कहरू, तथ्य र प्रमाणहरू इजलास समक्ष प्रस्तुत गर्नेछन् र त्यो बहसपछि न्यायाधीश नीतिश राईको इजलासले एउटा आदेश जारी गर्नेछ, प्रारम्भिक आदेश कि प्रतिवादीहरू साधारण तारिकमा रिहा हुन्छन् वा धरौटीमा रिहा हुन्छन् वा उनीहरूलाई पूर्वपक्षमा पठाइन्छ भन्ने आदेश आएपछि यो प्रारम्भिक नीतिश राईको इजलासबाट आएको आदेशपछि नै यो मुद्दा अगाडि बढ्नेछ। धरौटी र साधारण तारिकमा प्रतिवादीहरू रिहा भए भने उनीहरूले बाहिरै रहेर आफ्नो विरुद्ध प्रतिरक्षा गर्न पाउनेछन्, तर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जिल्ला अदालतको इजलासले दियो भने थुनामा रहेर कारागारभित्रै बसेर आफू विरुद्धको मुद्दाको प्रतिरक्षा गर्नुपर्ने हुनेछ। यो मुद्दाको कानुनी प्रक्रिया। धेरै व्यक्तिहरूले टेलिफोनबाट, म्यासेजबाट प्रश्न गरिरहनु भएको छ कि बहस कहाँ पुग्यो, कहिले सकिन्छ र बहसपछि के हुन्छ भन्ने एउटा अनुमान उहाँहरूले लगाइरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ हामीलाई पनि कि बहसको क्रममा अदालत प्रवेशै गरेको छैन। उहाँहरू विरुद्ध लगाइएको अभियोगमा उहाँहरूले अहिले बयान मात्रै दिइरहनु भएको छ। बयान सकिएपछि मात्रै अदालत बहसको प्रक्रियामा प्रवेश गर्नेछ। यो धेरैलाई दुविधा भइरहेको छ कि अहिले बयान भइरहेको हो कि बहस। अहिले बयानको क्रम चलिरहेको हो, बहसको होइन। बयान सकिएपछि मात्रै बहस अगाडि बढ्छ र त्यो बहसपछि अदालतले दिने एउटा आदेशका आधारमा यो प्रक्रिया अगाडि बढ्नेछ। त्यसैले धेरैलाई दुविधा भएको यो प्रश्नमा यहाँहरू पनि कन्फ्युज नहुनुहोस् कि अहिले बयान भइरहेको बहस होइन, बहसपछि मात्रै अदालतले एउटा प्रारम्भिक आदेश दिनेछ। र अब रबि लामिछानेलाई बयानका लागि जिल्ला अदालत ल्याउने, त्यसपछि फेरि कास्कीको हिरासतमा पठाउने नियमित प्रक्रिया चलिरहेको छ। अब बयान सकिएपछि, उहाँको त बयान सकियो, अरू प्रतिवादीहरूको बयान बाँकी छ। उहाँहरूको बयान सकिएपछि अदालतमा बहस हुनेछ। यो थुन्सेक बहस भन्ने अभ्यास छ यसलाई। त्यो अभ्यासपछि जिल्ला अदालतले जारी गर्ने आदेशले यो मुद्दालाई अगाडि बढाउनेछ। हामी कास्कीको मुख्य सडक लेक साइडमा छौँ। लेक साइडबाट आजको अपडेट दियौँ र अर्को अपडेट कास्कीसँगै सन्दर्भ रहेर मैले अघि जोडेँ। कास्कीमा हरेक वर्ष अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सडक महोत्सव हुन्छ। त्यो सडक महोत्सव भोलिबाट सुरु हुँदैछ जनवरी 1 सम्मका लागि। तपाईँहरू पनि कास्कीमै हुनुहुन्छ भने पनि यो सडक महोत्सवको रमाइलोका लागि आउनुहोस्। कास्की आउँदै हुनुहुन्छ भने पनि यो सडक महोत्सवको उल्लासमा सहभागी हुनुहोस्।